हाम्रो नास्ता आइपुगेको छ।
हेलो गाइज, हामी चाहिँ जाँदैछौँ।
बर्थडे बोयको हजुरआमा यहाँ हेर्नु, कति तरुनी हजुरआमा।
Like and subscribe and follow.
Stamp हानेको थालो होइन नेपालको।
कहाँ हिँडेको यो मान्छे? ओइ, मेरो सामानहरू आइपुगेछ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, good morning, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो गाइज, आज चाहिँ म यस्तो तातो ज्याकेट लगाएर चाहिँ होइन रेडी भइरहेको छु, किनकि अहिले चाहिँ मौसम हिजो अस्तिदेखिकै एकदमै चिसो भइरहेको छ नि त, पुरा कुहिरो लागिरहेको छ। सो गाइज, हिजो चाहिँ देखिहाल्नुभयो हजुरहरूले, हामी चाहिँ पूजा दिदी र म काँकरभिट्टा गएको थियौँ अनि के के ल्याएँ भनेर। सो अनि मैले चाहिँ थाल लिएको थिइनँ नि त, अर्डर दिएको थिएँ, हिजो पनि भनिहालेँ हजुरहरूलाई। सो फेरि म चाहिँ अहिले पनि जान आँटेको काँकरभिट्टा, कोसँग भन्दाखेरि चाहिँ सानो पूजासँग। सो हिजो चाहिँ म गएको थिएँ ठुलो पूजासँग, सो आज चाहिँ सानो पूजासँग जाँदैछु। अनि हेरौँ अगाडि के के हुन्छ, हजुरहरूलाई देखाउने नै छु। मैले चाहिँ थालीहरू हिजै अर्डर दिएको थिएँ होइन, ल्याइसक्नु भयो अरे। सो अब हामी चाहिँ जान आँटेको, बहिनी आउँदैछ, बहिनीलाई पर्खिरहेको छु म। सो त्यति बेलै देखाउँछु है त।
Hello guys, हामी चाहिँ जाँदैछौँ।
आइपुगी कान्छी सानो पूजा, नयाँ लुगा लाएर चडक्कै परेर हाम्रो देश जाने,
अब हामी कहाँ जाने अरे? हामी कहाँ जाने अरे? नेपाल।
आफ्नो गाउँ जाने, आफ्नो गाउँ। ल हामी हिँडेको, चल दिया, कान्छी पूजा चलो।
बाई बाई गाइज।
हामी चाहिँ हाम्रै आफ्नै स्कुटीमा जाँदैछौँ आज होइन। फेरि आइपुग्यौँ हिजोको दोकान
त्यो अझै छोडेर लाउँदा राम्रो देखिन्छ कि।
टिकटक राम्रो राख्नु भएको क्या।
होइन।
तपाईँको भाडा पसल भाइरल गुड गुड, यहाँ चाहिँ राम्रो पाउँछ भनेर।
गर गर यहाँ काँसाको बसेका
लता दिदीको दोकानमा आएको
कसरी यो सेट चाहिँ?
ब्लग बनाऊ, ब्लग त्यो त वेट गर्नुपर्छ।
लगै हो यो।
हो, खोइ थालहरू चाहिँ हेर्नु न।
तिमीले 6वटा भनेको थियौ नि, 8वटा ल्याएको छु क्या।
छवटा हजुर। मेरो सामानहरू आइपुगेछ। अस्ति मैले अर्डर गरेको कटौरी,
ए फुट्छ है यो।
हुँदैन।
सिसा चाहिँ पुग्छ भनेको
यो सिसा के
ए 4 5 6,
थालहरू,
हेरेर लानु है, चुहिएकोहरू हुन्छ नि।
हेर हेर,
टिका टिकै रहेछ त।
यसको नि यहाँनिर यस्तो गरिदिएको छ होला। यहाँ यो हेर्नु त, यहाँ आँखाले भएन फेरि। यहाँ पिकेटी यो पनि छ होला।
पिकेटी, पिकेटी भनेको चाहिँ के हो यो?
ए यो चाहिँ दोकानको नाम हो कि, मैले तिनीहरूलाई यो केही भयो भने म वापस ल्याउँछु भनेर ल्याएको हो क्या।
अच्छा अच्छा,
अनि यो चाहिँ स्ट्याम्प हानेको थालो होइन नेपालको। अनि यो पिकेटी भनेको त्यसको दोकानको नाम हो क्या।
अच्छा अच्छा,
अनि उसले चाहिँ भन्नु मेरो स्ट्याम्प हुनुपर्छ भनेको छ कि, अनि त्यही भएर मैले सबैमा स्ट्याम्प हान्न लगाएको क्या उसलाई।
ए सबैमा पिकेटी लेखेको छ।
अनि सबैमा पिकेटीले नेपालको चाहिँ एक नम्बर हो भिएमआई भनेको चाहिँ। अनि मैले त्यही भएर त्यो चाहिँ अल्ट्राको लागि मात्रै ल्याएको क्या तपाईँहरूलाई, यो 6वटा सेट बनाइदिनको लागि। यसरी चाहिँ यो चाहिँ यता साइडमा होस् अहिले।
त्यो पुरा हात काट्छ के, धार छ।
यो चेन्ज गर्नुपर्छ
यो भिएमआई
हो। यो चाहिँ ओरिजिनल थालो क्या,
सेम एउटै लानुपर्छ नि, दुई खालको बुट्टा भएको त खै कस्तो छ फेरि?
होइन बुट्टाले केही फरक पर्दैन, एउटै साइज मात्र हुनु पर्यो क्या तपाईँलाई। साइज चाहिँ
कसलाई दिनुहुन्छ त्यसलाई?
कुनैमा होइन नि, कुनैमा यो गोलो बुट्टा छ, कुनैमा छैन नि त, यसमा छैन नि। दारे काँक्रै छोडिदियो बिचमा हौ।
दारे काँक्रो अरे।
कसरी बनाउने बनाएपछि त नि
दारे काँक्रै छ नि त त्यहाँ, हेर्नु न। ल दिदी बाई, गयौँ, फेरि आउँछौँ।
बाई बाई बाई, ल ल।
ल हिँडेको अब हामी। यति नै किन्नु थियो हाम्रो होइन, सपिङ धेरै थिएन। डिक्कीमा लगाऊँ ल, खै मेरो गाडी ए पर रहेछ। ल ल, अब हामी यो सामानलाई चाहिँ डिक्कीमा राख्नेछौँ अनि चल्दिने हो। अब हामी हिँडेर थाक्यौँ भनेर हल्का खाजा नास्ता यहाँबाट उता गएर यता जाँदा नि हुन्छ, उपरबाट नि जान्छ सिधा।
सब्जी उयो दुध डेरी ल्याउँछ दिदी।
यहाँदेखि यता जाने बाटो।
होइन, दुध कहाँबाट लान्छ?
ए दुध लिनु जाउँ त, दुध डेरी पुरा रहेछ त यहाँ त। एनएमबी कि के अरे हौ यहाँको, त्यसैको छैन,
पञ्चमृतको छ, पञ्चमृतको अझै राम्रो।
अझै राम्रो थियो।
कतिवटा?
दुईवटा, दुई प्याकेट दिनु न, आधा किलोवाला होइन, आधा लिटर दुईवटा कि कतिवटा ल्याइदिनु सोध्छु ल।
पञ्चमृतको राम्रो हुन्छ यो दही।
डल्ले खोर्सानी। ल गाइज, हामी चाहिँ हाम्रो नास्ता आइपुगेको छ काँकरभिट्टामा। खाइ बहिनीले खाइ खाइ खाइ, ल खाइदेऊ त, कस्तो तातो तातो। ल म पनि खान्छु। नाइस।
गाइस फेरि पनि म चाहिँ छतको माथि आएर होइन घाम ताप्दै ताप्दै सुन्तला खाइरहेको छु होइन। यो सुन्तला चाहिँ हाम्रो दिलु दिदी, कान्छा दाजुको दिदी भाउजूहरू आउनुभएको थियो नि त अस्ति नेपालबाट, उहाँहरूले ल्याइदिनु भएको कोसेली। एकदमै गुलियो रहेछ सुन्तला। बहिनी चाहिँ गयो आफ्नो छोरा लिनलाई, छोराको स्कुल छुट्टी भएर। म चाहिँ यहाँ छतमा यसो घाम ताप्दै बसेको, यस्तो चर्को घाम छ हेर्नु न, आमामामा ढाड पोलेर यस्तो पोलिरहेको छ। अनि म चाहिँ अहिले एकछिनमा 2:30 बजीतिर छोरालाई लिन जान्छु स्कुल होइन। अनि आएर चाहिँ फेरि बर्थडेमा जानु छ। यहाँ माया दिदीको नातिको बर्थडे अरे आज। बर्थडेमा अब पिकनिक टाइपको बर्थडे सेलिब्रेट गर्नु हुँदो रहेछ। सो अनि 3 बजेको बाद चाहिँ स्कुलबाट आएर हामी बर्थडेमा जान्छौँ अनि त्यहीँ देखाउनेछौँ के के हुन्छ भनेर। ल गाइज अब हामी चाहिँ हिँडेको। ल कहाँ हिँडेको यो मान्छे? ओइ रोक! यो छोराले स्कुटी कुदाएर कहाँ भाग्न आँटेको। हामी चाहिँ अब बर्थडे खानु हिँडेको है, सानो बाबुको 1 वर्षको जन्मदिन छ। दादा त आओस्। हामी हिँडेको अब आदिलाई पर्खिरहेको छौँ, आएको छैन आदि।
यहाँ बस्ने होला।
यता उभिएको यहीँ बस भाइ, दाजुभाइ यता बस। आउनु बित्तिकै आँगनमै टेक्नु बित्तिकै खानु पाइहाल्छ हौ आमामा है। लु बस्नु यहीँ। अघि अघि तपाईँको गोला। यस बिन्दु दिदी।
हजुर, हाई हाई हाई, यहाँ भिडियो बनाउनु पाएको।
ओके, के छ दिदी खबर? यति मात्र आएको, पासपोर्ट साइज। बर्थडे बोयको हजुरआमा यहाँ हेर्नु कति तरुनी हजुरआमा। हामी चाहिँ यहाँ बर्थडे घरमा आइपुगेको छौँ। बर्थडे बोय चाहिँ अहिले निस्केको छैन, भरे राति केक काट्ने अरे। हामी चाहिँ आउनु बित्तिकै यहाँनिर खानको लागि चाहिँ बसिसकेको छौँ। मिना दिदी, म यहाँ सुनिता दिदी, पूजा, यहाँ बिन्दु दिदी लाइभ गर्नलाई पुरा रेडी हो।
लाइभ है, लाइभ है, यस गर्नु, यस गर्नु। लाइभ रेडी छु।
ल रेडी रेडी, हामी पनि रेडी। हाम्रो नि यहाँ ब्लग बन्दैछ। यहाँनिर के के पाक्दैछ यतापट्टि मान्छेहरू। अहिले चाहिँ गीत बजिरहेको थियो अनि मैले त्यो गीतहरूलाई चाहिँ अब म्युट गर्नुपर्छ नि त, फेरि कपिराइट लाग्छ भनेर। मन पऱ्यो कि सन्नानी भन्दै थियो। ल ल ल खाना खाऊँ अब। ड्याम कि ड्याम। ए हजुर आमा,
अहिले म
बर्थडे बोयको हजुरआमा होइन त तपाईँ?
मिनाजीले माछा मात्रै दियो है, माछा अनि त्यो चटनी
के ल्याउनु भयो हजुर माया दिदीलाई यहाँ?
माछा माछा
राम्रो। मिनाजीले त्यो चटनी त खानुहुन्छ, कोपीको, काँचो कोपीको कस्तो मिठो।
माछा।
कम्ती कम
प्रज्वलले के खाने? फिस खाने?
ऊ त्यहाँ ऊ।
ल भरिपरि आए हाम्रो खाना।
हाई गाइस, सबैलाई नमस्कार। आज मेरो लाइभमा यहाँनिर आज बर्थडे पार्टी
हामी चाहिँ आज बर्थडे पार्टी चलिरहेछ हाम्रो है गाइज।
यहाँ लाइभ वाली बोल्दैछिन् यता।
चलिरहेछ हाम्रो।
हेलो गाइज, हाम्रो चाहिँ यहाँ बर्थडे पार्टी चलिरहेछ आज माया दिदीको।
अनि के के सब्जी हौ?
आमामा कस्तो छ दामी माछा, चिकन, के के अरे यो हाँस अरे, अनि यो के चटनी अरे?
चटनी, सिन्जु,
इरोनमा सिन्जु।
इरुम्बा, सिन्जु,
सिन्जु।
आज टेस्ट गरौँ ल।
चिकन।
अब सुन त दिदी, मिठो छ
इरनमा चाहिँ साह्रै मिठो रहेछ है।
सब्जी?
सिन्जु चाहिँ
सब्जी
चाख्दैछु ल, चाखेर भन्छु।
ए ल,
ल हाम्रो चाहिँ अब यहाँ खाना आइसक्यो, हामी पनि खाने हो। छोराहरू चाहिँ ऊ पल्लोपट्टि खाँदैछन्, दुईजना छोरा होइन। हामी चाहिँ यहाँ खाइहाल्ने फटाफट। बिन्दु दिदी खै बर्थडे बोय देखाउनु त यहाँ।
बर्थडे बोय नमस्ते भन, नमस्ते भन, thank you भन, thank you भन, thank you भन।
आमामामामा, happy birthday to you, happy birthday बाबु। खै खै त फेरि भनिदिनु त, फेरि thank you अरे, thank you भन्नुहोस् न।
भक्तले यसले यसरी मात्रै खुसी हुन्छ ल भन्छ, फेरि भनिदेऊ त, thank you भनिदेऊ।
Thank you भन्दै
गुड, welcome,
नमस्ते गर्दै,
नमस्ते गर्दै हाई फाई they, hi fi, hi fi they, hi fi
भाग्यमानी हुनु।
high fi they, Hi fi.
they.
Birthday boy है। खायो टन्नै, पेट टन्नै भयो। गुड। हेलो सीता आन्टी, खाने हो। यो म्युजिकले मेरो यहाँ कपिराइट लाग्छ, अब धेरै भिडियो बनाउँदिनँ म। आमा चाहिँ बेलुन फुलाउने, छोरा चाहिँ नाच्ने। तपाईँहरूसँग पावर छ भने मलाई उचालेर देखाउनु।
सक्दिनँ रहेछ।
यहाँ हेर्नु त।
Thank you, thank you. 2 वर्ष नि, 2 वर्ष हौ।
ल ल यहाँ छोराको बर्थडे गिफ्ट पनि आइहाले। ह्याप्पी बर्थडेमा बाइक आयो।
यहाँ हाल्दैन।
यहाँ
मलाई कहिले मेरो बर्थडेमा रियल लाइफको बाइक।
बाजे हजुर बा 2 वर्ष पुगेको र नाति?
पुग्यो त।
ए म त 1 वर्ष पो भनेको।
होइन, दुई पुरा पुरा अब 3 लाग्छ भोलि, आजदेखि भोलिदेखि।
ए त्यही त, म चाहिँ 1 वर्ष पो भन्दै थिएँ क्या।
बोल्छ त सबै। अनि
ल 2 वर्षको, 1 वर्ष होइन 2 वर्षको चाहिँ बर्थडे खाएको रहेछौँ आज हामीले भन्ने कुरा बुझ्नु पर्यो होइन।
हिजो अस्ति बिहा खाएको।
हिजो अस्ति बिहा खाएको, नाचेको डिजेमा ड्याङ ड्याङ, आज बर्थडे खाएको 2 वर्षको चाहिँ।
ओ मेरो मम्मी बोलाउनुहुन्छ खाना।
बर्थडे बोयको केक पनि काटिसकेछ। टिका लगाइदिनु भयो।
लगाइदिए।
ल ल गाइजहरू, यहाँ सानो बाबुलाई टिका लगाइदिउँ। Thank you. अरे आज अघि पनि कति मजाले
कतिवटा आउनुभयो आन्टी?
धत्तेरिका सैलेरीमा। यहाँ हाम्रो पूजा बहिनीले टिका लगाइदिँदैछिन्। अब दिदीहरूको पालो। यसरी यसरी बोक्ने, यसरी।
त्यो आफै पो लायो। हातमै दिन्छु ल।
हातमा होइन हौ।
ल ल।
मलाई चाहिँ दिँदा म खाएर जाइहाल्छु। लिला यता हेर न। लु भयो।
ल केक खाइदिउँ अब। Happy birthday to you, happy birthday to you, happy birthday to you.
यता भयो भयो।
ल जाउँ जाउँ, ल हामी जाऊँ होला हौ। खै माया दिदी। ल बर्थडे सर्डे टिका लगाइयो, खाइयो, पहिल्यै खाइयो अनि टिका लगाइयो अनि बाई जाने, बाई गरिदियो, बाई। यस्तो यस्तो गरिदिनु न, यता यता।
यस्तो गरिदिनु न हातले हातले।
दुइटै हातले कस्तो नाम हो। ल चल बाबु।
लिना बहिनी, तपाईँको उताको लाइट बालिदिनु न, नरिसाई।
बाई। बस्नु ल, गएको बस्नु।
ल ल, बस्नु न अहिले भरे बस्नु बस्नु।
कहाँ हौ अनि घरमा चाहिँ हेर्नु पर्दैन क्या हौ, बस्नु त तपाईँको साह्रै रात पऱ्यो। झमक्कै भइहाल्यो नि हौ, झमक्कै।
के?
भान्सेहरू चाहिँ भर्खर ए यहाँ पनि हुँदै रहेछ। ल ल ल ल ल ल ल, हामी चाहिँ अघि आउनु बित्तिकै हो। हेलो, के के खाइदिँदैछ त?
ल ल ल।
ल बिस्तारै खानु दिदी, आरामले। ल ओके। प्रियङ्कालाई पनि ल्याउनु थियो नि त नि हौ।
नजान्न भन्नुहुन्न कहीँ पनि।
साई मान्दैन, सुतिरहेछ।
साइकल चलो
अनि गइहाल्यो ल, बस्नु न नि।
जाने होला नि अब, कहाँ बसिरहने यत्रो बेर कहिलेको।
ए किन जाने र, एकछिन बस्नु न।
अब एकछिन त्यो यहाँ दिलु दिदीको कुखुराहरू थन्क्याउनु जाने।
अनि आउँ त दिदी हुनुहुन्न।
आज नेपाल जानु। ल ल हुन्छ। खै पूजा,
गयो गयो ठन्काउनु गयो।
दिलु दिदीहरू आज नेपाल जानुभएको छ नि त, त्यो भएर हामी चाहिँ आज दिदीकोमा कुखुराहरू थन्क्याइदिने हो। अनि फेरि एकछिन यहाँ रमाइलो गर्ने भन्नुहुँदैछ, एकैछिन रमाइलो गरेर हल्का रमाइलो गर्ने हो नि त चन्द्र दिदी।
हो त।
गर्ने नि।
तान न, के पर्यो? थुक्पा के
ताने गरेर।
अनि एउटा फेलो पऱ्यो हेरेर। ए, एक एक आएछ दुइटा। दुइटा आएछ, एक आएछ यता। यता एउटा, फेरि यता हेरौँ। पर्यो? अँ, उस्तै उस्तै। छोरा। पर्यो नि? यहाँ, लु, तान। तान भाइ। यो भाइले तान्नु। त्यसरी हेर्छ?
म त ढल्याउँछु। हेर आँसु, आँसु हेर न, आँसु हाँस्दा हाँस्दा मेरो।
मेरो?
के साह्रो हँसाएकै दिदीले नहाँसिकन पार्टनर पनि फेरि कति ठुल्ठुलो त।
खेल्छु।
सो गाइज, आजको मेरो दिन चाहिँ पुरै बाहिर डुलेरै बित्यो, किनभने बिहान छोरालाई स्कुल पठाएदेखिको काकरभिट्टा जाँदा फेरि आएर छोरा लिन गएर आउनु बित्तिकै फेरि बर्थडे खानु आयो। अहिले चाहिँ रात परिसकेको छ। हामी चाहिँ दिदीकोमा कुखुराहरू थन्क्याएर पनि मिना दिदीको घरमा आइपुगेको छौँ। अनि यहाँ नानीहरू चाहिँ ठुलो मम्मीसँग तास खेलिरहेको देखेर चाहिँ हामी एकदमै हाँसिरहेको छौँ मोर्चे परेर। सो अनि यस्तै हो आजको मेरो भिडियो चाहिँ। बर्थडे पनि खाइसक्यौँ। आजको भिडियो कस्तो लाग्यो? अनि मैले आज काँसाको थाला ल्याएको छु, हजुरहरूलाई कस्तो लाग्यो? मैले पुरै भिडियो चाहिँ देखाएको छुइनँ, झलक झुलुक मात्रै देखाएको छु नि त। सो कमेन्टमा बताइदिनु होला। अनि मैले चाहिँ प्योर काँसाको थाल भनेर लिएको छु ढुकुटी खेलेको पैसाबाट। सो मेरो भिडियोलाई धेरै धेरै माया अनि साथ सपोर्ट दिनुहोला गाइज। मन परे पनि नपरे पनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching. Bye bye.
त्यत्तिकै।
भिडियो किन गरेको भनेको होला नि? भिडियो किन भिडियो गर्दा उसलाई नि रेपुटेसनको उयो चिन्ता रहेछ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.